नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारले नागरिकका मागलाई व्यवस्था गरी सशक्त रूपमा प्रस्तुत हुने चेतावनी दिनुभएको छ। बुधबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै थापाले सरकारले कतिपय निर्णयहरू कानुन मिचेर लहरका भरमा गरिरहेको समेत आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले भदौ 24 गतेको आन्दोलनका क्रममा भएका घटनाहरूको निष्पक्ष र न्यायिक छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। यो कांग्रेसको मात्र नभई समग्र नेपालीको माग भएको भन्दै थापाले सरकारले नागरिकका मागलाई व्यवस्था गरी सशक्त रूपमा प्रस्तुत हुने चेतावनी दिनुभयो। सरकारलाई सचेत गराउँदै उहाँले कुनै पनि नेपाली नागरिकमाथि अनुसन्धान गर्ने सरकारको अधिकार भए पनि अनुसन्धानका नाममा राज्यका निकायहरूले पनि कानुनको पालना गर्नुपर्ने बताउनुभयो।
विधिको शासनको सन्दर्भमा राज्यले प्रत्येक नेपाली नागरिकमाथि अनुसन्धान गर्ने उसको अधिकार छ। त्यो अधिकारलाई नेपाली काङ्ग्रेसले सम्मान गर्छ, तर राज्यका निकायहरूले पनि कानुनको पालना गर्नुपर्छ। राज्यका निकायहरू आफै छाडा हुन थाल्यो भने त्यसले डेमोक्रेसीलाई झन् डिरेल गर्छ र पछिल्ला समयमा सरकारले कतिपय कुराहरू लहरका भरमा आफ्ना मनमा लागेका कुराहरू गर्ने कुराको आधारमा कानुनहरूलाई मिचेको उल्लङ्घन।
प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रमका लागि सभापति थापा विराटनगर आउनुभएको हो। पार्टीकी सहमहामन्त्री डाक्टर डिला सङ्ग्रौलाका अनुसार पार्टीको प्रदेश स्तरीय संगठन सुदृढीकरण, निर्वाचन परिणामको समीक्षा तथा आगामी रणनीति तय गर्ने उद्देश्यले समीक्षा कार्यक्रमको आयोजना गरिएको हो। कांग्रेसले पछिल्लो समय विभिन्न प्रदेशमा निर्वाचन समीक्षाका कार्यक्रम गर्दै आएको छ।